स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रको आन्तरिक मतभेद, 2062-63 को आन्दोलनपछि 2064 सालमा भएको निर्वाचन र त्यस्ताका 81 सम्म आइपुग्दाखेरि प्रत्यक्ष परोक्ष रूपमा सरकार निकट रहेको माओवादी केन्द्र यति बेला प्रतिपक्षमा पुगेको छ। उसले अबको कार्यभार भनेको आफ्ना सङ्गठन जनसङ्गठनहरूलाई सक्रिय बनाएर पार्टीलाई पुनर्ताजकीय ढङ्गले अगाडि बढाउने किसिमको एक किसिमको रणनीति त अख्तियार गरेको छ। केही समय अगाडि पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठक, त्यसपछि केन्द्रीय कमिटी परामर्श समिति बैठकहरू लगायतका विभिन्न बैठकहरूमा विभिन्न एजेन्डाहरू प्रस्तुत भएका छन् र कसरी माओवादीलाई पहिलाको जसरी नै ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने खालका विचारहरू आएका छन्, विमर्शहरू आएका छन् र कतिपय रूपमा यो बीचमा नेतृत्वप्रतिका आलोचना र कटाक्ष पनि उत्तिकै आएका छन्। केही समय अगाडि पार्टीकै नेता जनार्दन शर्मा प्रचण्ड माथि निकै खनिएका विषयहरू पनि आए र हिजो 2064 सालमा ल्याएको त्यो मत, जितेको जनताको मन र आजसम्म आइपुग्दाखेरि 17-18 वर्षमै करिब प्रत्यक्षमा 18 सिट मात्रै जित्दाको परिणतिका विषयमा पनि आज गम्भीर भएर माओवादी एउटा समीक्षामा छ। यो बेला हिजो 64देखि आजसम्म आइपुग्दाखेरि प्रचण्डको नेतृत्वलाई चाहिँ आम नेता कार्यकर्ता केन्द्रीय सदस्यहरूले कसरी लिएका छन्, कसरी बुझेका छन्, माओवादीको रूपान्तरण आजको दिनमा कसरी हुन सक्दछ र त्यसपछि अहिले सरकारले ल्याएको भ्रष्टाचारको हदम्याद सम्बन्धीका प्रसङ्गहरू र सत्ता सहकार्यका पेरिफेरीमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिरानाथ खतिवडा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ, गुड मर्निङ।
कार्यक्रमको शुभारम्भमा अब नेकपा माओवादी केन्द्रभित्र जुन पछिल्लो समय एक किसिमको गतिरोध उत्पन्न भएको छ, पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा पनि त्यो केही त्यसका बाध्यताहरू देखिए। जनार्दन शर्माले भन्नुभयो खुमालटारबाटै मलाई त पार्टी त्यागेर छोडेर एमालेमा प्रवेश गर्दैछ भन्ने हल्ला चलाइयो सम्मका चाहिँ अभिव्यक्ति चाहिँ जनार्दन शर्माले दिँदै गर्दाखेरि अहिलेको माओवादीको नेतृत्व र नेतृत्वमाथि थोपारिएका चुनौतीहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ सुरुवातमा?
अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा लामो विरासत छ, यसको लामो इतिहास पनि छ र नेपालको सन्दर्भमा माओवादी भनेको चाहिँ क्रान्तिको एउटा पर्याय पनि हो, किनभने माओवादी आन्दोलनकै कारण नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा कमरेड प्रचण्डले विगत 36 वर्षदेखि लगातार नेतृत्व गरिराख्नु भएको छ। त्यो लगातार नेतृत्व गरिराख्दाखेरि मूलत उहाँको नेतृत्व सफल चाहिँ छ। सुरुवातको चाहिँ प्रारम्भिक चरणमा सफल भयो, त्यो सफल 64सम्म आइपुग्दाखेरि त्यो असाध्यै सफल र नेपाली जनताले हाम्रो पार्टीलाई असाध्यै विश्वास गरेको अवस्था, अब प्रत्यक्षको 240मा 120 सिट पनि दिएको अवस्था, 31 लाख लोकप्रिय मत दिएको अवस्था र नेपाली जनताले प्रचण्डको आदेशमा बलिदानी हुन तयार भएको, जस्तोसुकै त्याग गर्न पनि तयार भएको अवस्था, यसले गर्दाखेरि एउटा विचार नेपालमा क्रान्ति गर्ने हाम्रो उद्देश्य त नयाँ जनवादी क्रान्ति नै गर्ने थियो। तर गर्दै आउँदा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुग्नु परे तापनि यो पनि नेपालको लागि ठुलो उपलब्धि, ठुलो क्रान्ति त हो नै। यहाँसम्म आइपुग्दाखेरि अब पछिल्ला दिनहरूमा जो हामीले चाहिँ यो खुल्ला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिस्पर्धात्मक प्रणालीलाई जुन ढङ्गले आत्मसात गर्नुपर्ने, आफ्नो पार्टीलाई विधि विधानबाट सञ्चालन गर्नुपर्ने र जनता र कार्यकर्तामा जानको लागि एउटा विधिले नै निर्धारण गर्ने कुरा हुन्थ्यो। त्यो जान नसकेका कारण र नेपाली जनताले चाहिँ ठुलो अपेक्षा गरेको थियो माओवादी नेतृत्वबाट, यो जनक्रान्तिबाट, र धेरै कुराको चाहिँ चाहना गरेको थियो। तर यो चाहिँ एउटा सहमतिमा सम्झौतामा आएको चाहिँ व्यवस्थाबाट धेरै कुरा पुरा हुने कुरा थिएन। त्यस्तो अवस्थामा जनताको पनि धेरै अपेक्षा हुनु, त्यो पुरा गर्न नसक्नु र कार्यकर्ताले पनि हजुर हजुर हजुर
माओवादी चाहिँ जनता केन्द्रित, आम नागरिक केन्द्रित भन्दा पनि सत्ता केन्द्रित, सत्तामुखी बढी भयो र त्यो विरासत चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो।
यस्तो हो, यस्तो हो। देखिन के गयो भने गर्न खोजेको त जनता केन्द्रित नै हो, जान खोजेको गर्न खोजेको पनि जनताकै लागि हो। किनभने त्यति ठुलो चाहिँ अब बलिदानी गर्न त तयार भएको माओवादी पार्टीले अरू स्वार्थ लिने कुरै भएन। देशको चाहिँ हाम्रै चाहिँ हाम्रो नयाँ व्यवस्थाको लागि, त्यसपछि जनताको जनजीविकाको लागि, हाम्रो राष्ट्रियताको लागि नै लडिरहेको छ। हिजो पनि त्यही मुद्दामा लड्या हो र आज पनि लड्दैछ र भोलि पनि लड्ने त त्यसैमा हो। तर जनताको अपेक्षाहरू, कार्यकर्ताको अपेक्षाहरू र समयको माग अनुसार हामी अगाडि बढ्न नसक्दा, हाम्रो सुझबुझ नपुग्दा आखिरी अहिले चाहिँ जो सतहमा पछिल्लो अवस्थामा हामी जो प्रतिपक्षमा आइपुग्यौँ, आइपुग्दाखेरि केही कुराहरू आउनु त्यो स्वाभाविकै हो। त्यो विषयवस्तुले अब प्रचण्ड जनार्दनकै बिचमा कटाक्ष भयो वा त्यस्तो चाहिँ द्वन्द्व भयो भन्ने रूपमै लिन त हुँदैन। यो चाहिँ अहिलेसम्म देखा परेका कुराहरूबाट हामी कसरी अगाडि जान सक्छौँ त? हामी त्यति ठुलो जितमा 64मा भएको पार्टी हामी चाहिँ 80सम्म आइपुग्दाखेरि जुन प्रकारको स्थितिमा 79 80सम्म आइपुग्दा हामी देखा पऱ्यौँ, यसलाई सुधार गर्नको लागि यो चुनौतीको चाहिँ फेस हामी कसरी गर्न सक्छौँ त? त्यसको समाधान निकाल्नु अहिलेको हाम्रो आवश्यकता हो, माओवादीको आवश्यकता हो।
होइन, भित्र त आन्तरिक मतभेद त निकै चुलिया छ नि त आज माओवादी केन्द्रभित्र, होइन?
त्यस कारणले होइन यसरी धेरै चुलिएको त छैन, होइन यसो
प्रचण्डको चाहिँ निकै आलोचना भइरहेछ क्या जताततै, चोकमा, बैठकमा, होइन? सुदूरपश्चिममा एउटा बैठक चलिरहेको थियो हिजो, 2 दिनसम्म चल्यो, त्यहाँ पनि प्रचण्डप्रति चाहिँ निकै ठुलो आलोचना भएको छ आज।
हामीलाई यसरी लिनुपर्ने हुन्छ। प्रचण्ड प्रति वा माओवादी पार्टीमा धेरै अन्तर्विरोधहरू चुलियो भन्नुभन्दा पनि हाम्रा समस्याहरू समाधान गर्नका निमित्त प्रचण्ड नै अहिलेसम्मको मूल नेतृत्व र नेतृत्व भएका कारणले गर्दाखेरि उहाँप्रतिका गुनासाहरू हुन्, उहाँप्रतिका मलाई चाहिँ असन्तुष्टिहरू हुन्। राम्रो पार्नका निमित्त चाहिँ तपाईँले चाहिँ कम्मर कस्नुपर्छ, तपाईँले चाहिँ अलि स्टेप चाल्नुपर्छ, तपाईँले आवश्यक परे केही त्याग पनि गर्नुपर्यो र के हो त समाधानका उपाय? त्यो समाधानका उपाय निकाल्नुको निमित्त सिङ्गो पार्टीले सोच्नु पर्यो र तपाईँले पनि सोच्नु पर्यो, अब सोच्ने बेला भएन त भन्ने एङ्गलबाट उहाँलाई कुरा आएका हुन्, सुझाव गएका हुन्, सल्लाह गएका हुन्। त्यसलाई अब हाम्रो भित्रको आन्तरिक त्यो कटाक्ष भनेर बुझ्नु हुँदैन, यो स्वाभाविक प्रक्रिया हो। आयो नआइकन मलाई चाहिँ हामीले चाहिँ जे आयो जे भयो ठिक भयो भनेको भए
तपाईँले सफल नेतृत्व भन्दै गर्दाखेरि प्रचण्डमाथि चाहिँ यति दिन प्रतिदिन जुन चुनौतीहरू थुप्रिँदैछन् नि, आम पार्टी एकाकार रूपमा एक ढिक्का भएर अगाडि बढ्नुको साटो चाहिँ जुन प्रचण्ड चाहिँ पछिल्लो समय कतिपयले त पुष्पकमल दाहाल बने भन्छन्, हिजोका प्रचण्ड आजका पुष्पकमल दाहाल, जसले चाहिँ पारिवारिक विरासतदेखि लिएर हरेक प्रकारले चाहिँ प्रचण्ड बिग्रदै गएको उनको छविमाथि चाहिँ कतिपयले प्रश्न तेर्स्याइरहेका छन् आज पार्टीभित्रैबाट। यो ढङ्गले चाहिँ प्रचण्डको नेतृत्व सफल कि असफल भन्ने एउटा निकै ठुलो चुनौतीपूर्ण प्रश्न छ क्या।
यसरी हो। यसलाई हामीले कसरी लिनुपर्ने हुन्छ भने अब हरेक अब वस्तुको प्रधान कारण त आन्तरिक पक्ष नै हुन्छ, विकास वा विनाशको। त्यस हिसाबले गर्दा हामीले आन्तरिक पक्ष हामीले आन्तरिक जीवनलाई हामीले अब एउटा विधिबाट विधानबाट अब र हामीले जनताको इच्छालाई अब समयानुकूल परिवर्तित भइरहेको चाहनालाई बुझेर त्यसअनुसार गर्नुपर्ने हाम्रा क्रियाकलापहरू अगाडि जान नसकेकै हुन्, केही कमी भएकै हो। त्यसो भनेर
हिजो 120 सिट भएको माओवादी केन्द्र आज 79मा आउँदाखेरि हेर्नुहोस् त 18 सिटमा खुम्चिनु पर्यो।
त्यही कुरा म भन्दैछु। अहिले के भएको कुरा के हो भने हामीले हाम्रो अहिलेको आवश्यकता अनुसार नेपाल त विशेष अवस्थाको हो नि, नेपालमा त 250 वर्षको राजतन्त्र अन्त्य भयो। अब त्यो के कारणले भयो त भन्दा माओवादीको नेतृत्वमा जनताले साथ दिएको जनयुद्धको कारण भयो नि त। जनयुद्धको कारणले त ठुलो कुरा आयो, ठुलो कुरा आयो। यसरी मतलब 10 वर्षको छोटो अवधिमा त्यति ठुलो चाहिँ अब सैन्य शक्तिबाट केन्द्रित रहेको टिकेको राजतन्त्र ढल्छ भनेर मान्छेले सोचेको थिएन। त्यो कुरा आउन सफल भयो, त्यो आउन सफल भयो।
तर आज पनि नेपालका स्थापित राजनीतिक दलहरू चाहिँ केही जनयुद्धलाई स्वीकार्न तयार छैन। संसदमा तपाईँले देख्नु भएको छ नि होइन, हिंसा भन्ने शब्दले चाहिँ कत्रो चाहिँ आज चाहिँ चौतर्फी होइन चर्को आलोचना हुँदैछ।
होइन यसो त्यो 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 विडम्बना हो, यसो यसो त्यो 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 विडम्बना हो, त्यो विडम्बना हो। त्यो किन आइराखेको छ जस्तो मलाई लाग्छ भने त
नेकपा एमालेका नेताहरू त सचिव योगेश भट्टराईजीले भन्नुभयो यो हिंसै हो होइन।
नेकपा एमालेका योगेश लगायतकाहरूले जो भने त्यो कुरा उनीहरूको पनि आफ्नो नेतृत्वलाई अब केपी ओलीलाई खुसी पार्नका निमित्त उनले भनिराखेका छन्। उनले हिजो ओलीसँग असहमति भएर चाहिँ संसद विघटनको बेला जुन कुरा बोले, ओलीको विरुद्धमा कटाक्षी गरिरहेका थिए, कमरेड प्रचण्ड महान भनिरहेका थिए, 250 वर्षको राजतन्त्र अन्त्य गर्नको निमित्त प्रचण्डले खेलेको योगदान अतुलनीय छ भनिराखेका थिए उनीहरूले।
लुटपाट गर्नु, मान्छे मार्नु, चन्दा असुली गर्नु, धम्क्याउनु, थर्काउनु, डराउनु, होइन, दिनदहाडै चाहिँ नरसंहार गर्नु यो हिंसा हो भनेर योगेश भट्टराईले संसदमा कुर्लेको सुन्नुभयो नि, होइन?
यसो मैले सुने, उनले भनेको सुने, तर त्यही त मलाई त्यो कुरा चाहिँ प्रति आपत्ति छ र मलाई दुःख पनि लाग्छ। र किन लाग्छ भने मान्छेले चाहिँ सत्तामा हुँदा वा नहुँदा, नेतृत्वको वर हुँदा वा पर हुँदा, जे हुँदा पनि सत्य कुरा सत्य बोल्नु पर्यो। र योगेश भट्टराई त वास्तवमा भन्यो भने राजनीतिक रूपमा चाहिँ राजनीतिक जस्तो देखिएन, उनी गैर राजनीतिक स्वभावको देखिए, उनी मौसमी देखिए, आफ्नो अनुकूल जे पनि बोल्न सकिने देखिए। त्यो कुरा त माधव नेपालको नेतृत्वमा संसद विघटनको विरुद्धमा उभिँदाखेरि उनले प्रचण्ड महान देख्ने, क्रान्तिकारी नेता देख्ने, एउटा कुशल कमान्डर देख्ने र यो चाहिँ हुनै नसक्ने कुरा यति ठुलो कुरा ल्याउने चाहिँ then चाहिँ उहाँलाई छ। र अहिले चाहिँ यो संसद विघटन गर्ने चाहिँ कुरा चाहिँ हदैसम्मको प्रतिगामी हो भनेर बोल्ने तिनै योगेश भट्टराई आज मन्त्री नभएपछि आज चाहिँ ओलीको चाहिँ राइट ह्यान्ड हुन नसक्दाखेरि उनलाई खुसी पार्नको निमित्त उनले जुन जनयुद्धलाई, महान जनयुद्धलाई हिंसा जो भने त्यो चाहिँ त्यो इतिहाससम्म योगेश भट्टराईलाई नेपाली जनताले टिप्पणी गर्ने कुरा हो, टिप्पणी गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि
उनले त सामाजिक सञ्जाल फेसबुकमा समेत अझ लेखेर केसम्म चुनौती दिएका छन् भने यो हिंसै हो, यो हिंसै हो, म प्रति चाहिँ जे जे तिमीहरू आरोप लाउँछौ म त्यसको सामना गर्न तयार छु, डराएर थर्काएर धम्काएर चाहिँ जुन तरिकाले तिमीहरू यो पोजिसनसम्म पुग्यौ यो चाहिँ राम्रो होइन। 2065 सालमै नेपाल चाहिँ लोड सेडिङ मुक्त हुन्थ्यो, भएका चाहिँ सब स्टेसनहरू फोड्ने, भत्काउने, टुटाउने भनेर चाहिँ त्यतिसम्म चाहिँ भनौँ न तपाईँ एकधारे आयो नि त माओवादीप्रति त, होइन?
यो कुरा अब योगेश भट्टराई वा कुनै पनि त्यस्ता जो व्यक्तिहरू राजनीतिमा छन् र जनयुद्धको विरुद्धमा विष वमन गरिरहेका छन्, यो चाहिँ खेदजनक कुरा हो। कुनै पनि क्रान्तिमा होइन
उनले प्रचण्डलाई नराम्रो भनेका छैनन्, तर त्यो चाहिँ जुन जनयुद्ध भन्दै हुनुहुन्छ तपाईँहरू, सशस्त्र द्वन्द्व भन्दै हुनुहुन्छ, त्यो भित्र हिंसै भएको हो भन्ने चाहिँ उहाँको ताकेता थियो।
होइन कुरा के हो भने त्यही म भन्दैछु, कुनै पनि क्रान्तिमा रगत नबगाइकन क्रान्ति सम्पन्न कुन भएको छ? चाहे हामी 7 सालको कुरा गरौँ, त्यहाँ पनि रगत बगेको छ। जब राजा चाहिँ महेन्द्रले निर्वाचित सरकारलाई कु गरे, त्यस पछाडि कङ्ग्रेस तत्कालीन माले लगायतले गरेका चाहिँ सहसङ्घर्षहरूमा पनि रगत बगेका छन्, मान्छेहरू चाहिँ घाइते भएका छन्, मान्छेहरू बेपत्ता भएका छन् र राज्यका काहीँ न काहीँ सम्पत्तिहरू चाहिँ त आन्दोलनको क्रममा, सङ्घर्षको क्रममा केही क्षति त हुने काम भएकै छ त। त्यो र नेपालको मात्रै होइन, दुनियाँभरका क्रान्तिहरूमा यस्तो कुरा हुने नै गर्छ। यसरी चाहिँ मलाई चाहिँ क्षतिहरू भएर, उथलपुथल भएर, बलिदानी भएर मात्रै क्रान्ति सम्पन्न हुने हो। र नेपाल चाहिँ त्यस्तो राष्ट्र जहाँ चाहिँ केही पनि नभइकन, एक थोपा पनि रगत नबगाइकन, एक चिम्टी पनि मतलब चाहिँ राज्यको नोक्सानी नभइकन क्रान्ति सम्पन्न हुने त कुरै थिएन। क्रान्तिको सन्दर्भमा त्यसलाई हामीले हिंसा भन्नु हुँदैन।
त्यो बेला हिंसा भएको हो कि होइन त्यो पिरियडमा?
कतिपय घटनाहरू प्रतिघटनाहरूमा केही कमजोरी चाहिँ भयो होलान्, हुन सक्ने कुरा भयो, त्यो मान्छेका स्वभावहरू हुने कुरा भयो। पार्टीको समग्र नेतृत्वमा कुनै पनि निशस्त्र, निहत्था वा कुनै पनि मतलब चाहिँ मान्छेप्रति त्यसरी बलपूर्वक गर्ने पार्टीको नीति होइन, चाहिँ हत्या हिंसा गर्ने कुरा होइन, भत्काउने पनि पार्टीको नीति होइन, पार्टीको नीति होइन।
भएका भौतिक संरचनाहरू भत्काउनु, राति सुतेको मान्छेलाई चाहिँ उठाएर चाहिँ खुकुरीले घाँटी रेट्नु, होइन, बम गोलाबारी हान्नु, मान्छेलाई थर्काउनु, धम्क्याउनु, यो हिंसा अन्तर्गत पर्छ कि पर्दैन भन्ने प्रश्न हो।
त्यो त्यसरी होइन, त्यो पार्टी नीति नै होइन, पर्दैन, त्यो गरेकै होइन, त्यो गर्नै हुँदैन। जनयुद्ध के थियो? त्यो त चाहिँ पुरानो सत्ताको विरुद्धमा उठाइएको हतियार हो नि, निशस्त्र जनताप्रति, व्यक्तिप्रति, सिभिल नागरिकप्रति उठाइएको हतियार थिएन त्यो, त्यो व्यवस्थाप्रति थियो। त्यो व्यवस्थाप्रति यो व्यवस्थालाई अन्त्य नगरिकन नेपाली जनताको चाहिँ नयाँ व्यवस्था, अहिलेकै अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना गर्न सम्भव थिएन, नयाँ ल्याउन सम्भव थिएन। त्यस कारणले गर्दाखेरि राज्य सत्ताको विरुद्धमा उठाइएको बन्दुक, त्यसमा आउनेहरू त्यसमा चाहिँ आउने चाहिँ शासकका चाहिँ भन्नुहोस् न सशस्त्र चाहिँ जवानहरू, शक्तिहरू वा उसका चाहिँ परिचालित शक्तिहरू आउँदाखेरि हुने कुराहरू भए। तर त्यसो कुरा गर्ने हो भने त अब चाहिँ माओवादीको तर्फबाट त समातिएका चाहिँ तात्कालीन चाहिँ सेना प्रहरीहरूलाई पनि छोडिएको कुरा छ। युद्धभन्दा बाहेकमा छोडिएको कुरा त हामी त्यति बेलाको चाहिँ तपाईँ आइसिआरसी हेर्नुहोस्, रेड क्रस हेर्नुहोस्, मानवाधिकारवादी संस्थाहरू मार्फत छोडिएका अनगिन्ती घटनाहरू छन् नि, हाम्रो अगाडि प्रमाण छन् नि त। त्यस कारणले गर्दा त्यस्तो होइन, त्यो अरूले के भने। तर जहाँसम्म चाहिँ सशस्त्र चाहिँ भिडन्तको क्रममा, जिल्ला कब्जाको क्रममा, पोस्टहरू कब्जाको क्रममा क्षति हुनु त स्वाभाविक हो। तर बरु चाहिँ निहत्था सर्वसाधारण एउटा विचार राख्ने मान्छेहरूलाई हत्या त तत्कालीन सरकारले गरेको, शाही सत्ताले गरेको, त्यो राजतन्त्र सत्ताले गरेको हो।
आज तपाईँहरूका लागि चाहिँ एउटै योगेश भट्टराई काफी भइदिनु भयो संसदमा, होइन?
होइन होइन, त्यो काफी होइन, उनले त्यो काफी होइन, त्यो एउटा चाहिँ कुविचार जो देखा परे होइन।
त्यो हिंसा भन्ने शब्दप्रति यस्तो आपत्ति किन हो माओवादीहरूको?
यसो हो, त्यो त यसो हो नि त। त्यसलाई हामीले जो संविधान निर्माण गर्ने क्रममा पनि त्यहाँ सशस्त्र सङ्घर्ष भनिएको छ, संविधानमा त्यो लेखिएको छ। अनि
जनयुद्धभित्र भएको हिंसा, सशस्त्र द्वन्द्वभित्र भएको हिंसा भन्ने ढङ्गले चाहिँ उनले परिभाषित गरेका छन्।
होइन होइन त्यो त्यसलाई यसरी होइन जे कुरालाई होइन होइन त्यो कुरा त उनकै त्यति बेला भएका एमालेको चाहिँ अहिले आले मगरले नै, प्रेम आले मगरले नै भनिरहेका छन्, हामीले भन्नै परेन।
तर उल्टा तपाईँहरूले आरोप लाउनुभयो, उसले चाहिँ जनयुद्धको बेला हतियार तस्करी गरे योगेश भट्टराईले भनेर तपाईँका नेता कार्यकर्ताले आरोप लगाए, होइन? प्रेमाले।
उनले चाहिँ हतियार तस्करी गर्थे, त्यो हतियार उनले चाहिँ माओवादीलाई बेच्थे, अरूलाई बाहिरीहरूलाई बेच्थे र त्यही कुरा गर्थे र नक्कली माओवादी बनेर चाहिँ आएका कुराहरू त उनले चाहिँ त्यहाँ यहाँ अरूको वकिलहरूले पनि भनिरहेका छन्, प्रेम आलेले भनिरहेका छन्। उनको विगत के थियो भन्ने कुरा हामीले भन्नुपर्ने कुरै छैन। तर अहिले चाहिँ होइन होइन भन्नु पऱ्यो नि त, उनले
त्यसो भए हतियार ओसार पसार गर्ने व्यक्ति हुन् जनयुद्धको टाइममा योगेश भट्टराई, तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ त्यो कुरा?
होइन त्यो कुरा त उनकै पार्टीको, त्यति बेलाको पार्टीको प्रेम आले मगरले भनिरहेका छन्, त्यो कुरालाई उनले काहीँ कतै खण्डन गर्न सकेका छैनन्।
तपाईँ पनि त अनि पार्टीको त बटालियन कमिसारसम्म पुग्नु भयो, हतियार खरिद बिक्री हुन्थ्यो त्यो बेला, त्यसरी ल्याइन्थ्यो,
यसो हतियार खरिद त हतियार त अब व्यक्तिले वा कसैले हतियार त दिने कुरा लिने कुरा त हुन सक्थ्यो, स्वाभाविकै हो त्यो कुरा। हामीले सबै हतियारहरू अब सेना प्रहरीसँग मात्रै कब्जा गरेनौँ। अब छिमेकका चाहिँ खरिद बिक्री उत्तर वा दक्षिण होइन उत्तर र दक्षिण दुवैतिरबाट त्यहाँका सिभिलहरूले हाम्रा नाकाहरूमा ल्याउने काम त गर्थे नै।
खरिद बिक्री पनि भयो। कहाँबाट आउँथ्यो हतियार, उत्तरबाट कि दक्षिणबाट? भने चाहिँ हवाईबाट आएन, जे स्थलबाट आयो हतियार।
स्थलबाट आउने काम त हुन्थ्यो नि त्यो त हामी त्यो चाहिन्थ्यो।
कुन कुन नाकाबाट बढी आउँथ्यो हतियार चाहिँ?
अनि त्यो नाका त हाम्रो चाहिँ अब भन्नुहोस् न उत्तरतिरको अहिलेको यो कोदारी राजमार्गको होइन,
तपाईँ पढ्नुभयो त्यसो हतियार ल्याउने उसमा यताउता गर्नेमा चाहिँ, होइन?
अहिले म त्यसमा त म परिनँ, त्यो म त बटालियन कमिसार भएँ। अब चाहिँ हाम्रो चाहिँ सशस्त्र भन्नुहोस् न जनमुक्ति सेनाको टिमसम्म राजनीतिक हिसाबले सल्लाह दिने, सल्लाहकारको रूपमा, निर्देशकको रूपमा होइन, त्यहीँ बसेर चाहिँ त्यसलाई चाहिँ राजनीतिकरण गर्ने, गैर राजनीतिकतिर हुन नदिने, गैर चाहिँ अब चाहिँ एउटा चाहिँ युद्धको नियमअनुसार चल्ने, युद्धको चाहिँ गैर नियमको पालना गर्न नदिने भूमिकामा नै अब कमिसारहरूको भूमिका हुन्थ्यो र मेरो त्यही भूमिकामा म थिएँ।
हो हो हो।
जस कारण तपाईँ सुन्नुहुन्छ कि सकेसम्म माओवादीले त्यत्रो मतलब चाहिँ जनमुक्ति सेनाको नेतृत्व गर्दा गर्दै पनि हामीले चाहिँ सिभिलहरूलाई त दुःख दिएनौँ नि। सिभिलहरू दुःख नदिएकै कारणले गर्दाखेरि जनताको हामीले माया पायौँ, जनताको अपार समर्थन रह्यो, अगाडि गरेको
नागरिकहरू त प्रताडित भयो नि त त्यति बेला चाहिँ, डर थियो, त्रास थियो, होइन?
होइन। त्यो कुरा
नागरिकहरू आतङ्कित थिए, कति बेला के हुन्छ भन्ने टुङ्गो थिएन, होइन? तपाईँहरू देखिसके पछाडि त कतिपय त भाग्थे, लुक्थे गाउँ गाउँमा, होइन?
त्यसो लागेन कहिले, मलाई त्यसो लागेन। म जनयुद्धको 52 सालदेखि लागेको, सुरुवातीदेखि नै लागेको एउटा कार्यकर्ता हुँ। मैले अब यो अहिलेको बागमती प्रदेशको सबै जिल्लाहरूमा जाने अवसर पनि पाएँ मैले कमिसार भएर जाँदाखेरि। मैले त्यस्तो काहीँ कतै त्यस्तो महसुस गरिनँ। माओवादी जाँदाखेरि खुसी भएँ। बरु उहाँहरूले के भन्नुहुन्थ्यो भने यसरी चाहिँ
यदि खुसी भएका थिए भने 2064 सालमा 120 सिट प्राप्त गरेको माओवादीलाई त्यति बेला त डरले, त्रासले, होइन, आतङ्कले चाहिँ त्यसरी मतदान गरेका थिए भन्ने कुरा आएपछि अनि अहिलेको ग्राफ हेर्दाखेरि त खस्किँदै गयो, गठबन्धन गरे पनि 18 सिट मात्र आउने पोजिसनमा गयो माओवादी।
त्यो होइन, उहाँहरू खुसी भएर माओवादी परिवर्तनको प्रतीक हो, क्रान्तिको प्रतीक हो। माओवादीले नेपाली जनताको आर्थिक समृद्धिको लागि, राजनीतिक कुरा मात्र नभएर आर्थिक समृद्धिको लागि, सामाजिक न्यायको लागि र सुशासनको लागि काम गर्छ भन्ने विश्वास प्रबल थियो नै। त्यसै कारणले दिनुभएको हो र त्यसै कारणले साथ दिनुभएको हो, होइन, त्यसै दिनुभएको हो।
तर अहिलेको ग्राफ हेर्नु न होइन,
अरू डरले होइन, डर हुनुपर्ने त कुरै थिएन।
अहिलेको हैसियत हेर्नुहोस् न माओवादीको अहिलेको अवस्था, पोजिसन।
मतदान त स्वतन्त्र पूर्व लाइनमा बसेर मतदान गर्नुभएको हो। हाम्रो सबै कुरा जनतामा जोडिएर हामीले गरेका थियौँ र हामी त्यो थियो।
डर थियो क्या त्यो बेला आम नागरिकलाई, त्रास थियो क्या माओवादीले के के पो गर्छ।
डर यसो डर होइन, माओवादीले के के गर्छ भन्ने मलाई लाग्छ, मलाई त्यस्तो लागेन, मलाई लागिरहेको छैन।
आजसम्म आइपुग्दाखेरि त एक किसिमले त त्यो विश्लेषण पनि त सही हुनसक्छ नि।
होइन होइन, आजसम्म आउँदा यस्तो हो। अब हामीले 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 हो 18 सिट हो त्यो त हो।
अहिले हेर्नुहोस् त, गठबन्धन गरेर पनि जम्मा 18 सिट होइन, कङ्ग्रेससँगको गठबन्धनले 18 सिट, 79 मङ्सिर 4 मा।
तर मलाई लाग्छ के भने हामीले हाम्रो सिट बचाउन नसक्नुमा हाम्रो पार्टीभित्रको अब टोलाइन सङ्घर्ष भयो, अन्तरसङ्घर्ष भयो, जसको कारणले पार्टीहरू विभाजन भयो। हामीले सग्लो पार्टी बचाउन सकेनौँ। यही पार्टी हाम्रो यो कुराको धेरै अब चाहिँ जिम्मा त नेतृत्वलाई जान्छ नै, तर पनि हामी सबैप्रति पनि जान्छ।
त्यो दोष त नेतृत्वले लिनु पर्यो नि त। अनि
हामीमा पनि थोरै थोरै भाग त आउँछ। हाम्रो नेतृत्वलाई सही सल्लाह दिने र विभाजन भएर जान चाहने वा पार्टीलाई जति बेला जे काम गर्नुपर्ने त्यति गर्न नसक्ने कुरा भयो नि। अब त्यति बेला वैद्यजीको नेतृत्वमा, मोहन वैद्य किरणजीको नेतृत्वमा जो विभाजन भयो, जति बेला संविधान बनाउनै पर्थ्यो, संविधान ठुलो पार्टी भएको बेलामा, आफ्नो हात माथि भएको बेलामा संविधान दिनुपर्ने बेलामा संविधान दिन नसक्नु र त्यसलाई संविधान निर्माणको लागि त्यो चाहिँ एक थान संविधान, त्यो चाहिँ संशोधनवादी संविधान, त्यो यथास्थितिवादी संविधान, त्यो संसदवादी संविधान भनेर किरणजीहरूको नेतृत्वमा लफडा गर्ने काम भयो, नेतृत्वलाई असहयोग गर्ने काम भयो, जसको कारणले संविधान बनाउन सकिएन।
हो हो
त्यति 64मा संविधान बनाएको भए अहिलेको भन्दा धेरै प्रगतिशील, धेरै क्रान्तिकारी संविधान बन्थ्यो। र अहिले विभाजन भएर जाने मोहन वैद्यजीहरूको हालत हामी हेरौँ, केही पनि गर्न सक्नु भएन आफ्नो होइन।
हो मिलाउन पनि त सक्नु भएन प्रचण्डजीले, उहाँहरूलाई त मिलाउनु पर्यो नि।
उहाँले होइन मिलाउनु पर्ने कुरा त थियो, यसो मिलाउन चाहने, अगाडि जान चाहनेको लागि त्यो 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 ठाउँमा त्यो होइन, त्यो ठाउँमा अलिकति नेतृत्वको पनि नपुगेको कुरा त छ नै।
उहाँकै स्कुलिङको नेता हो नि प्रचण्डजी। हिजो बाबुराम भट्टराईलाई राख्न सक्नु भएन, बादललाई राख्न सक्नु भएन, लेखराज भट्टराईलाई राख्न सक्नु भएन, होइन, नेत्र विक्रम चन्द विप्लवजीलाई राख्न सक्नु भएन।
नेतृत्वको नपुगेको कुरा भन्दा पनि अब जसरी पनि जाने बाहिरिने र राजनीतिक विषयवस्तुलाई आफै ठुलो उपलब्धि आयो होइन। कस्तुरीसँग त आफैसँग बिना छ नि त, कस्तुरीले आफैसँग भएको बिना चिनेन, मोहन वैद्यजीले आफैसँग आएको बिना चिन्न सक्नु भएन, बाबुरामजीले आफैले ल्याए लडेर ल्याएको कुरालाई स्वीकार गर्न सक्नु भएन र उहाँले आफ्नो घरलाई भत्किएको घर भन्दै जानुभयो। यो विडम्बना हो,
अस्ति पनि भन्नुभएको छ प्रचण्डको पतन सुरु भयो भन्नुभएको छ बाबुरामजीले त।
यो दुःखद हो होइन। प्रचण्डको पतनदेखि उहाँको चाहिँ के भयो त? उहाँ अब लगभग लगभग उहाँ भन्नुहोस् न अब चाहिँ एक्लिसक्नु भएको छ, केही गर्न सक्ने अवस्थामा हुनुहुन्न। जहाँ गए पनि जुनसुकै पार्टीमा गएर मिल्दा पनि उपेन्द्रजीसँग गएर मिल्नुभयो, त्यहीँ मिल्न सक्नु भएन, अटाउन सक्नु भएन। अरू प्रचण्डलाई दोष दिनुको उहाँको कुनै तुक छैन। होला प्रचण्डले, मैले भनिहालेँ हाम्रो नेतृत्वले होइन होइन प्रचण्ड होइन प्रचण्डलाई होइन, प्रचण्डलाई मैले दुधले नुहाएको भन्न चाहँदैन।
भनेपछि प्रचण्ड सही होइन, एकदम दुधले धोएको तपाईँका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री प्रचण्ड।
मार्क्सवादले के भन्दैन भने नि, मार्क्सवादले एउटा व्यक्ति सबै कुरा हो, गल्ती नै गर्दैन भन्दैन। परिवेश अनुसार परिस्थिति कमजोरी हुनसक्छ होइन।
प्रचण्ड परिवारवादमा फस्नुभयो क्या पछिल्लो समय, तपाईँ स्वीकार्नुहुन्छ आज परिवारवादमा फस्नुभयो क्या प्रचण्ड चाहिँ?
यसो अब यसो होइन, यसो पुरै परिवारवादी नै भनेर भन्न त हुँदैन, तर मान्छेको मानवीय स्वभाव हो।
छोरा छोरी दाई भाइ ज्वाइँ ससुरा सासू होइन सबैतिर चाहिँ फस्नुभयो क्या।
पोलिटिक्समा आउनेहरूलाई नि उहाँकै छोरी हिजोको जनयुद्धदेखि लागिरहनु भएको छ त, अनि उहाँको छोरीले चाहिँ उहाँको छोरी मात्र होइन नि त, एउटा यो पार्टीको कार्यकर्ता र नेता पनि त हो नि। अनि उहाँले आफ्नो ठाउँमा लिने भूमिका लिन त पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि होला अवधि नपुग्दै बेला नहुँदै ल्याएका त्यस्ता परिवारका कोही पात्रहरू छन् भने त्यसबारेमा क्वेसन उठाउन सक्ने कुरा हो होइन।
ज्वाइँ हुनुहुन्छ नि त उता कोशी प्रदेशमा, झन्डै मन्त्री बन्नुभयो होइन, दाई हुनुहुन्छ नारायण दाहालजी, राष्ट्रिय सभा अध्यक्ष बन्नुभएको छ,
होला त्यो अब उहाँको त्यहाँको होइन, नारायण दाहालहरू त आफ्नै भाइहरू होइनन्, खलेकै दाल मिल्यो भन्दैमा सबैलाई अब सहोदर भाइ होइनन् उहाँहरू खलकै होला, कुलाइन पूजा एकै ठाउँमा गर्ला नि अर्कै कुरा हो।
सहोदर भाइहरू होइनन्, ठिक छ, नजिकका हुन् नि, भारदारहरू हुन् भने।
त्यही आधारमा हाम्रो यही त यो टिप्पणी प्रचण्डले गरेको चाहिँ खलकै भाइ गाउँभरिमा थर मिल्ने थर मिल्ने
तर प्रतिपक्षीहरूको आरोप हो क्या यो चाहिँ, हामीले यहाँ बसेर आरोप लाउँदै छैनौँ, अरू दलहरूले अरू पार्टीहरूले चाहिँ त्यही आरोप लाउँछन् क्या, आक्षेप थुपार्छन्।
त्यो उहाँहरूले चाहिँ उहाँहरूसँग राजनीतिक मुद्दा भएन, सँगै लोकतान्त्रिक गणतन्त्र प्रचण्डको कारण ल्यायो भन्नु मिल्दैन उहाँहरूले। यति ठुलो महान क्रान्ति राजतन्त्रको बारेमा हामी राजासँग आँखा जुधाएर पनि कुरा गर्न सक्दैन थियौँ भनेर उहाँहरूले भन्नु भएन। अनि यति ठुलो क्रान्तिको चाहिँ नेतृत्व गर्ने महान प्रचण्ड भन्ने कुरा उहाँहरूले आएन। त त्यस कारणले गर्दा नसकेर उहाँहरू परिवारतिर लाग्नु भएको छ। परिवारवादको कुरा त हामीले लाउने हो नि लागेदेखि, अरूले बाहिरका मान्छेहरूले
प्रचण्डजीले त अब रेणु दाहाललाई पार्टीको अध्यक्ष बनाउन खोज्दै हुनुहुन्छ, आन्तरिक रूपमा त्यो गृहकार्य चलिरहेको छ खुमलटारमा भनेर आइरहेछ बाहिर, होइन?
त्यो कुरा असम्भव हो र त्यो कुरा हामी अहिलेसम्म हामीलाई त्यस्तो लाग्छ, त्यो कुरा अहिलेसम्म हामी देख्दैनौँ।
रेणु दाहालजी पार्टीको अध्यक्ष बन्दै हुनुहुन्छ अब नेकपा माओवादी केन्द्रभित्र, तर माओवादी पङ्क्तिभित्रकै नेताहरूले भन्दैछन् क्या।
होइन, त्यो कुरा अहिले सम्भावना छैन। भोलिको लागि उहाँले वा कसैले त्यो स्तर विकास गर्यो, देशभरको पार्टी कार्यकर्ताहरूको चाहिँ मतलब मन जित्यो भने उहाँको छोरी मात्र होइन जो कोही नै हुन सक्ला। तर त्यो अहिले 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 सम्भाव
रेणु दाहाल चाहिँ पार्टीको अध्यक्ष हुने एक्सर्साइजमा हुनुहुन्छ, उहाँ 2084मा अब सङ्घमा लड्नुहुन्छ निर्वाचन।
होइन, निर्वाचनमा सङ्घमा लड्ने प्रदेशमा लड्ने कुराहरू त स्वाभाविक कुरा हो, त्यसमा लड्न पाउने कुरा हो। उहाँ पनि उहाँ प्रचण्डको छोरी मात्र होइन नि, पार्टीको कार्यकर्ता हो नि, पार्टीको केन्द्रीय सदस्य हो, नेता पनि हो, भगवान् त्यो पाउने कुरा हो। त्यसमा चाहिँ प्रचण्ड छोरी भएको कारणले चाहिँ उहाँ उठ्न नपाउने हुँदा त उहाँप्रति पनि त अन्याय हुन्छ।
त्यो हुन सक्ने कुरा हुँदैन
माओवादीभित्र यस्ता धेरै छन् नि त, त्याग गरेका, बलिदान गरेका, योगदान गरेका, होइन? उनीहरूको त भ्यालु छैन, मूल्याङ्कन छैन आज पार्टीमा।
होइन। यसो त्यो स्वाभाविक मैले भनिहालेँ, उहाँका ज्वाइँका सन्दर्भमा त्यो ठाउँमा त्योभन्दा अरू योग्य मान्छे हुँदाहुँदै ल्याएको छ भने त्यहाँनिर काहीँ कतै उहाँलाई हाम्रो नेतृत्वलाई भन्न सक्ने कुरा रहन सक्ला, त्यो रहनै सक्दैन भन्ने कुरा भएन। तर मलाई लाग्छ रेणुकै सन्दर्भमा उहाँको परिवारको मतलब चाहिँ अब चाहिँ छोरा त बिति नै सक्नु उहाँको भन्ने कुरै भएन। राजनीतिक कुनै त्यस्तो निर्वाचित पदमा आउनु पनि भएको थिएन। त्यो हामीलाई उहाँको बेला नहुँदै अकालमा उहाँको ज्यान गयो, दुःख भयो, उहाँको देहान्त भयो, हामीलाई दुःख लाग्छ होइन, त्यस्तो पीडा छ उहाँको चाहिँ मतलब हाम्रो प्रचण्डको होइन, हाम्रो चाहिँ जीवनसङ्गी बित्नुभयो, हामीलाई दुःख लाग्छ होइन।
ल त्यसो हो भने प्रचण्डको यो क्रान्तिले
उहाँ अहिले चाहिँ मतलब चाहिँ अब आफ्नो चाहिँ म्याडम जीवनसङ्गी बाहिरबाट मतलब के अरे अब त्यो माया पाउन सक्नु भएको छैन, त्यो हामीलाई त्यसले पनि उहाँलाई केही तनाव त हुनसक्ला, त्यसमा पनि हामीलाई दुःख लाग्छ होइन।
पारिवारिक शोकमा हुनुहुन्छ उहाँ चाहिँ, त्यो स्वाभाविक छ होइन?
त्यस कारणले गर्दाखेरि अब एउटा नेतृत्वलाई चाहिँ आरोपै आरोप लाउने मात्रै कुरा छैन, नेतृत्वलाई सही सल्लाह दिने हो, नेतृत्वलाई सही सल्लाह दिने हो होइन।
प्रचण्ड अस्थिर बन्नुभयो क्या नेपाली राजनीतिमा, तपाईँलाई थाहा छ नि होइन? उहाँ अस्थिर पात्र हो क्या नेपाली राजनीतिको, उहाँले आफै पनि स्वीकार्नु भएको छ म ब्राकेटभित्रको अस्थिर पात्र हुँ भनेर।
होइन अस्थिर होइन, होइन
अस्ति कायम कतै बोल्दै गर्दा, अभिव्यक्ति दिँदै गर्दा।
उहाँले भन्नुभएको अस्थिर होइन, उहाँले अस्थिर होइन, उहाँले के भन्नुभयो भने उहाँ चाहिँ गतिशील हो, गतिशील चाहिँ हो। अस्थिर त्यो हो कि जुन कुरा जति बेला चाहिँ छोटेर चाहिँ कार्यनीति सिफ्ट गर्नु पर्यो त्यो चाहिँ गर्न सक्ने, कार्यनीति सिफ्ट गरेका कुरालाई कतिपयले अस्थिर देखे होलान्, तर हामीले र नेपाली जनताले देख्ने कुरा गतिशील हो।
2079 साल मङ्सिर 4 गते भएको निर्वाचनपछि चाहिँ 5-5 पटक विश्वासको मत लिनु गतिशीलता हो,
यसो त्यो सन्दर्भमा
3-3 पटक समीकरण फेर्नु गतिशीलता हो,
होइन, त्यसको समीक्षा छ, पार्टीको छलफल छ होइन।
यति अस्थिर हुनु गतिशीलता हो।
त्यसलाई हामी अस्थिरता
वाम एकता भएको थियो नि, तपाईँलाई थाहा छ नि 2075 सालमा माओवादी र नेकपा एमाले मिल्यो, त्यसपछि चाहिँ पछाडिबाट चाहिँ के अरे मुखमा राम राम बगलीमा छुरा गर्दै केपी ओलीका खुट्टा तान्नु गतिशीलता हो, माधव नेपालसँग मिलेर चाहिँ नेकपा बाँड्नु गतिशीलता हो।
यसो
धेरै प्रश्नहरू छन् क्या प्रचण्डप्रति पनि।
छ। प्रश्न के हो भन्नु होला, प्रश्न के हो, प्रश्न हुने कुरा भयो, प्रश्नप्रति तथ्य, तर्क, वास्तविकता चाहिँ हुनु पर्यो। त्यो छ भने त्यसको चाहिँ के तुक हुन्छ। व्यक्तिले कसैले
मैले भनेका जति पनि कुराहरू यी झुटा हुन्, जुन
तपाईँले भनेका कुराहरू झुटा चाहिँ त भन्दा पनि त्यो तात्कालीन परिस्थितिले सिर्जना गर्यो।
दृश्यमा देखिएकै कुराहरू हुन् यी त, होइन?
र अहिले हामीले फर्केर हेर्दा, अहिले प्रतिपक्षमा चाहिँ फर्केर हेर्दा चाहिँ के हामी देख्छौँ भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु ठिक, आम जनताले समर्थन गरेर आएको कुरा पनि ठिक हो र नेकपा बन्नु पनि ठिक हो।
हो,
नेकपा जोगाउन नसक्नु हाम्रो पनि कमजोरी हो। बढी त धेरै त 75% कमजोरी त केपी ओलीकै छ, 25% हिस्सा चाहिँ प्रचण्ड र हाम्रो पार्टीको पनि छ।
दुईटै पाइलट हुन् नि त त्यो बेला त, होइन? दुईटै बराबर हैसियतका पाइलट होइनन् त्यो बेला, नेकपाका बेला प्रचण्ड र केपी ओली।
यसो बराबरी हैसियतको अध्यक्ष त हो, तर उहाँ नै प्रधानमन्त्री भएको हुनाले उहाँको जिम्मा बढी हुन्थ्यो, केपी ओलीको जिम्मा बढी हुन्थ्यो, किन पावरमा उहाँ नै हुनुहुन्थ्यो। पावरमा उहाँ बढी भएको हुनाले गर्दा भूमिका मिलाउने भूमिका ओलीकै रहन्थ्यो हो।
हामी गतिशीलताको कुरा गर्दैछौँ क्या, प्रचण्डको तपाईँले भन्नुभयो नि गतिशीलता, कतिपयले अस्थिरपन भन्छन्, अस्थिर चरित्र भन्छन्, तर गतिशीलताको डेफिनेसन चाहिँ के हो?
यसो गतिशीलताको डेफिनेसन के हो भने जति बेला जे गर्नुपर्ने त्यो गरेर देशको लागि, जनताको लागि र आम चाहिँ जनताको चाहनाको लागि परिपूर्ति गर्ने गरिकन हामीले काम गर्छौँ भने त्यो गतिशीलता हो। त्यसलाई अहित हुने गरिकन, देश जनतालाई घाटा पर्ने गरिकन हामीले जे क्रियाकलाप गर्छौँ भने त्यो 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 चाहिँ मलाई चाहिँ स्वार्थ हो। हामीले चाहिँ त्यो अस्थिरता भन्दा पनि अब त्यो एङ्गलभन्दा अर्को एङ्गलबाट, स्वार्थको एङ्गलबाट काम गऱ्यौँ कि मनोगत सोचबाट हामी अब चाहिँ मतलब ग्रसित भएर वा त्यो निर्णयमा पुग्यौँ कि त्यो हो भने त्यो चाहिँ त्यो अस्थिरता हो होइन।
तपाईँको नजरमा प्रचण्ड ठिक, प्रचण्ड चरित्र ठिक,
यसो मैले प्रचण्डलाई चाहिँ अब निरपेक्ष ढङ्गले चाहिँ बुझ्ने गर्दिनँ। न हामीले मार्क्सलाई, एङ्गेल्सलाई, लेनिनलाई हामीले चाहिँ द्वन्द्वात्मक भौतिकवादी एङ्गलबाट बुझ्नुपर्छ।
उहाँ प्रचण्ड कि पुष्पकमल दाहाल अहिले त्यो पनि छ प्रश्न फेरि।
मैले पनि प्रचण्डलाई, आफ्नो नेतृत्वलाई, महान नेतृत्वलाई मैले चाहिँ अब चाहिँ द्वन्द्वात्मक भौतिकवादी कोणबाट लिन्छु। उहाँ पनि मान्छे हो र उहाँका पनि सबल पक्ष छ, उहाँका पनि दुर्बल पक्ष छ। उहाँले पनि उहाँको पनि सोच्ने स्टाइलमा कहिलेकाहीँ मनोज हुनसक्छ र धेरै चाहिँ भौतिकवादी भए पनि, धेरै चाहिँ वस्तुवादी भए पनि थोरै थोरै त सही सल्लाह, सही परामर्श, सही सङ्गत नहुँदाखेरि त्यो कुरा चाहिँ मलाई चाहिँ कहिलेकाहीँ मनोज हुनसक्छ र त्यो रिजल्ट नकारात्मक हुनसक्छ।
किचनले बिगारेका हुन् होइन प्रचण्डलाई त्यसो भए?
यसो प्रचण्डलाई बिगार्नको लागि अब किरण भनौँ, अब बाबुराम भनौँ, ए किचन क्याबिनेट भन्नुहोस् न मलाई, होइन किचनले अलिकति मलाई लाग्छ अब किचनले मात्रै पनि नभनौँ, अब प्रचण्ड कहाँ त जो पनि जाने भयो नि, देशभित्रका बाहिरका सबै मान्छे आउने भयो।
किचन क्याबिनेट उहाँको एकदम नजिकको हुन्छ नि एउटा संयन्त्र।
कतिले विभिन्न ढङ्गले मलाई चाहिँ पनि उहाँलाई चाहिँ विभिन्न चाहिँ कुराहरू चाहिँ थोपर दिने होला, उहाँको मस्तिष्कलाई पनि अब यताउता पार्ने गरिकन पनि कन्भिन्स गरेर कोसिस गर्लान्। ती सबै कुराहरूको प्रभावले कहिले कता चाहिँ बेठिक निर्णय हुन पुगेको छ।
जनार्दनलाई एमालेमा प्रवेश गर्दैछ भनेर पारिदिएका मोबाइल तारमै भनिएछ त्यो कुरा।
अब यसो अब त्यो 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 जनार्दन मात्र नै जो कोहीका उप पनि तथ्य नहुँदासम्म त्यो भन्नु ठिक होइन। त्यो उहाँले नेतृत्वले भनेकै कुरा हो भने उहाँको त्यो कमजोरी रहन्छ र त्यो कुरा यहाँसम्म आइपुग्दा जे बुझेँ त्यो कुरा चाहिँ मलाई चाहिँ म क्लियर भएँ, त्यो होइन रहेछ भनेर प्रचण्डले भनिसक्नु भएको छ, क्लियरिफिकेसन गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ क्लियरिफिकेसन उहाँले गरिसक्नुभयो, स्पष्टीकरण दिइसक्नुभयो, ती बुझाइहरू कमजोरी रहेछन् होइन रहेछन् भन्ने कुरा भनेपछि त्यसको बारेमा गइराख्नुपर्ने कुरा चाहिँ छैन।
अब विप्लवको एन्ट्री हुँदैछ नेकपा माओवादीभित्र।
हजुर,
प्रचण्ड चाहन्छन् विप्लवलाई जसरी पनि पार्टीमा भित्र्याउने, तर त्यसका लागि बाधक बन्दैछन् जनार्दन र वर्षमान। किन?
यसो बाधक भन्ने मलाई लाग्दैन। उहाँहरू पनि कुरा चाहिँ के हो भने जति बेला संविधान बन्नुपर्ने बेलामा नेत्र विक्रमचन्द विप्लव लगायत भन्नुहोस् न हिजो चाहिँ जाने चाहिँ किरणजीहरू र किरणजीलाई छोडेर फेरि आउने देवगुरुङजीहरूको पनि टोली छ नि त। देवगुरुङजी आउने ठुलो टोली छ जो उहाँहरूले अलिकति सपोर्ट साथ प्रचण्डलाई सही दिएको भए हाम्रो संविधान राम्रो बन्थ्यो, हाम्रो पार्टीको हात माथि रहन्थ्यो, जनता धेरै उत्साही भएर अगाडि जान्थे।
हो।
एन मौकामा प्रहार गरेर गरिने काम त गरेकै हो नि, किरणको नेतृत्वमा विप्लव समेतले गरेकै हुन् र किरणहरू सानो सङ्ख्यामा रहि खुम्चिसके, किरणलाई पनि छोडेर त्यो त होइन रहेछ, प्रचण्ड नै रहेछन् सही त। अहिलेको सन्दर्भमा अहिलेको राजनीतिक कुरा त यसैलाई चाहिँ सुधार गरेर जानुपर्ने रहेछ भनेर देवजीहरू जो अहिले हाम्रो महासचिव हुनुहुन्छ उहाँहरूको ठुलो पङ्क्ति त आइसक्यो नि त, उहाँले स्वीकार गर्नुभयो। राजनीतिमा त विगतको चाहिँ प्रस्ताव गर्दै कमजोरी स्वीकार गर्दै आउनु पनि त महानता हो नि। त्यसै गरी विप्लवजी पनि किरणजीसँग पनि विभाजित भएर अर्को बनाउनु भयो, के के नै गर्छु भनेर सोच्नु भएको थियो, तर उहाँले पनि केही गर्न सक्नु भएन।
अस्ति देव गुरुङजी यहाँ आउनु भएको थियो, उहाँले त भन्नुभएको छ कि देव गुरुङले प्रचण्डको विकल्प छैन, अहिले तत्काल सोच्नुपर्ने सोचिहाल्नुपर्ने अवस्था छैन भन्नुभएको छ।
यसो उहाँले त्यो भन्नुपर्ने पनि उहाँको कुरा होला, किनभने उहाँले पार्टीलाई यही मौकामा चाहिँ एक प्रकारको धोकै भन्छु मैले, त्यो धोका दिएर छोडेर प्रचण्ड हिजो केही होइन भनेर जानुभयो। अनि अहिले उहाँले त्यो अहिले त प्रचण्डको विकल्प छ वा छैन भन्ने हैसियतमा आउनुहुन्न। हैसियतमा नभएको हुनाले महासचिव भएर के गर्ने, महासचिव त हो
पार्टीको महासचिव हो नि त देव गुरुङजी त, तपाईँलाई थाहा छ नि राम्रोसँग होइन? पावरफुल लिडर हो नि आज नेकपा माओवादी केन्द्रभित्र।
तर एन मौकामा उहाँले पनि यो पार्टीलाई चाहिँ धोका दिनुभएको हो। उहाँले पनि सही सलामत सल्लाह दिनुभएको भए यो पार्टी चाहिँ म चाहिँ अब चाहिँ विखण्डित गर्नु हुँदैन, एउटा चाहिँ एकीकृत पार्टी बनाइराख्नुपर्छ, सग्लो पार्टी बचाउनुपर्छ भन्ने भूमिका गर्नुभएको भए हामी अहिले यो हालत हुन्न थियौँ। त्यस कारणले गर्दाखेरि अहिले प्रचण्ड होइन उहाँलाई अहिले धोकेबाज तात्कालीन अवस्थामा हो नै, अब अहिले उहाँले स्वीकार गरेर आइसके पछाडि त्यही कुरा हामीले दोहोऱ्याइरहनु आवश्यक छैन हामीलाई।
भनेपछि देव गुरुङ पनि धोकेबाज हो होइन?
त्यस कारणले अहिले देवगुरुङजीहरूको प्रचण्डको विकल्प छ भन्ने अवस्थामा उहाँ हुनुहुन्न। तर चाहिँ विकल्प भन्ने कुरा हुन्छ। त्यत्रो 250 वर्षको राजतन्त्रको विकल्प भयो, सँगै लोकतान्त्रिक गणतन्त्र आयो, अनि प्रचण्डको विकल्प छैन अर्कोको विकल्प छैन भन्ने कुरा होइन, विकल्प छ। त्यसको लागि प्रचण्डै रहन पनि अब के हो त भन्दा विधि र प्रक्रियाले आउनु पर्यो नि। रूपान्तरित प्रचण्ड, विधि र विधान सम्मत प्रचण्ड, जनताको आकाङ्क्षा पुरा गर्ने, र चाहिँ अहिले भइराखेको मतलब चाहिँ विकृत विसङ्गतिहरूलाई चाहिँ अन्त्य गर्ने प्रचण्ड, सुशासन दिने प्रचण्ड भएर नयाँ ढङ्गले आउँदाखेरि प्रचण्डले नेतृत्व गर्ने कुरा के आपत्ति भएन? 36 वर्ष त गर्नुभयो भने अरू 10 वर्ष गर्दा के आपत्ति भएन? तर विधिबाट हुनु पर्यो, प्रक्रियाबाटै हुनु पर्यो। अब जनतालाई ल जो छ कार्यकर्तालाई भन्नु पर्यो कि तपाईँलाई जो जो मनपर्छ देशभरका चाहिँ पार्टी कार्यकर्तालाई म चाहिँ टेस्ट हुन चाहन्छु, म पनि विधिमा चाहिँ छिर्न चाहन्छु भन्दा के फरक पर्यो? त्यसो भयो भने त नयाँ प्रचण्ड हो नि, हिजोको प्रचण्ड भएन नि त। त्यस कारणले गर्दा हो। तर त्यस कारणले गर्दाखेरि म के देख्छु भने अब अवसर पाउँदाखेरि, मौका पाउँदाखेरि जो पनि प्रचण्ड ठाउँमा जान सक्छ।
अन्तमा चाहिँ एउटा कुरा के बताउनुहोस् भने लामो समय
म के भन्छु भने हिजो 36 वर्षमा चाहिँ महासचिव हुन प्रचण्ड सक्ने, आज चाहिँ अब जनार्दनहरू, वर्षमानहरू, अरू कोही मान्छेहरू चाहिँ यो पार्टीको अध्यक्ष हुन नसक्ने, नेतृत्व हुन नसक्ने भन्ने होइन, हुनसक्छ।
त्यसमा त प्रचण्डको पनि माया चाहियो नि त, अरूको पनि साथ हुन पर्यो नि त, होइन?
छोड्दै छोडेनन् नि प्रचण्डजीले त, सकेसम्म त उनले त आफ्नो शक्ति सन्तुलन ब्यालेन्स मिलाउन खोज्छन्।
साथ चाहियो, साथ हुनुपर्छ। किनभने हिजो चाहिँ प्रचण्ड, मैले यही भनेको हो, प्रचण्डलाई हामीले चाहिँ कसैले पनि देशभित्र बाहिर पनि, पार्टीभित्र बाहिर पनि उहाँलाई चाहिँ एउटा नेताको रूपमा, कुशल नेताको रूपमा लिनु पर्यो। उहाँलाई चाहिँ देवत्वकरण गरिदिने, अरू पार्टीकाहरूले पनि देवत्वकरण गरिदिने, हाम्रो भित्र पनि देवत्वकरण गरिदिने, यो समस्या हो। हाम्रो पार्टीको भित्रकाले मात्रै देवत्वकरण गरेका होइनन्। मौका पाउँदाखेरि यहाँ त गिरिजाप्रसाद कोइरालाहरूले पनि प्रचण्ड महान भनेको हो, शेरबहादुर देउवाहरूले पनि महान भनेको हो, यहाँ माधव नेपालहरू, केपी ओलीहरूले पनि महान भनेको हो। मौका पाउँदाखेरि प्रचण्डलाई साथ चाहिँदाखेरि महान भन्ने, अनि प्रचण्डबाट उहाँहरूको आफ्नो अनुकूलता पुरा हुन नसक्दा, अभिष्ट पुरा हुन नसक्दाखेरि जे पनि भन्ने जो कुरा आयो, यो दुवै कुरा बेठेको। जसलाई पनि व्यक्तिलाई सही ढङ्गले बुझ्नु पर्यो, एउटा मानिसको रूपबाट बुझ्नु पर्यो, एउटा राजनीतिक आँखाबाट बुझ्नु पर्यो, एउटा भौतिकवादी आँखाबाट बुझ्नु पर्यो, होइन, एउटा चाहिँ रियल वास्तविकताबाट बुझ्नु पर्यो।
हस्।
त्यसो बुझ्दाखेरि सही कुरा हुने कुरा भयो, प्रचण्डको पनि सही कुरा हुने भयो, अरूहरूको पनि सही कुरा हुने भयो नि। म माओवादी पार्टीको एउटा कार्यकर्ता भइरहँदाखेरि मैले प्रचण्डको बारेमा मात्रै पढ्ने होइन, मैले नेपालका समकालीन अरू नेताहरूको बारेमा पनि पढ्ने हो। उहाँहरूलाई पनि मेरो पार्टी मिलेन भन्दैमा, विचार मिलेन भन्दैमा उहाँहरूलाई पनि अनावश्यक दुत्कार्न आवश्यक छैन, म त्यो आवश्यक ठान्दिनँ। उहाँहरूका नि सबल पक्ष दुर्बल पक्षको योगदान छ यो राष्ट्रमा, यो मुलुकमा, त्यसरी बुझ्नु पर्यो। प्रचण्डलाई अरू दुनियाँले बुझ्दा पनि प्रचण्डको चाहिँ सबल पक्षलाई सबल ढङ्गले बुझ्नु पर्यो, दुर्बल पक्षलाई रचनात्मक ढङ्गले सल्लाह दिएर बुझ्नु पर्यो। त्यसो गर्दा सही ठाउँबाट बुझिन्छ। होइन आफूलाई मन नपर्ने बित्तिकै राक्षसीकरण गर्ने, अनि मन पर्दाखेरि आफ्नो स्वार्थ पुरा हुँदा देवत्वकरण गर्ने, यी दुवै कुरा मार्क्सवाद सम्मत छैनन्, भौतिकवाद सम्मत छैनन्।
हस्, तपाईँको समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, मलाई पनि अवसर दिनुभयो, धेरै कुरा भन्ने चाहिँ मौका नमिले पनि केही कुरा भन्ने अवसर पाएँ। तपाईँको लोकप्रिय यो सञ्चार माध्यमलाई म धन्यवाद प्रकट गर्छु र आभार व्यक्त गर्छु।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, नेकपा माओवादीभित्र देखिएको अन्तर्विरोध र पार्टी आज कुन अवस्थामा छ र कसरी नेतृत्व अगाडि बढ्नुपर्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ।
धन्यवाद।
आजका लागि संवादको समय सकिएको छ। नमस्कार।